हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईहरुलाई। र अहिले मैले यो बिहानको 7 बजी मेरो ब्लग सुट गरिरहेको छु र म जाँदैछु अब घाँस काट्नको लागि। हँसिया मैले बोकेँ र यहाँ रहेको छ मकै र मम्मी यहाँ दाल पिन्दै हुनुहुन्छ। दाल बनाउनको लागि खाना त्यहाँ पाकिरहेको छ र मम्मी यहाँ दाल पिन्दै हुनुहुन्छ यसरी। र यहाँ रहेको छ यो हाम्रो बाख्राको खोर भइहाल्यो। यो बाख्राको खोरदेखि यता जाने ठाउँ रहेको छ, यता हाम्रो मकै बारी रहेको छ र यहाँ परतिर मकै भाँच्दै हुन्छ बडेमाले। र म अब त्यतैतिर घाँस निकाल्नको लागि जाँदैछु। र यो चाहिँ रहेको छ हाम्रो सुन्तला बगैँचा। यहाँभित्र पनि मकै बारी रहेको छ हाम्रो। र यता तलतिर कोदो रोपेको छ, अस्ति बडेमाहरूले कोदो रोप्नु भएको यहाँ तलतिर। र अब यहाँ पनि कोदो रोप्नको लागि आज मकै भाँच्नुहुन्छ होला सायद बडेमाले। र यहाँ पर पनि मकै भाँच्दै हुन्छ बडेमाले। यहाँ पनि अब यो मकै भाँचेर ढोड काटिसकेपछि यहाँ पर पनि कोदो रोप्नको लागि मकै भाँचिराख्नु भएको छ। र यहाँ आज बडेमा एक्लै मकै भाँच्दै हुन्छ। र यहाँ पनि अब मकै भाँचिसकेर यो ढोड काटेर अनि यो जोतेर यहाँ कोदो रोप्नको लागि यो ठिक्क पार्दै हुन्छ। यही रहेको छ हाम्रो सबभन्दा धेरै घाँस आउने ठाउँ। यो चाहिँ हामीहरूको पहिला रोडको लागि खनेको थियो, यो सानो बाटो रहेको थियो, यो गोरेटो बाटो। र यो खनेको पनि 10-12 वर्ष हुन आँटिसक्यो। र यहाँ चाहिँ टन्नै घाँस आउने गर्छ पानी मजाले परिसकेपछि। र मकै रहेको छ यही, यहाँ पनि कोदो रोप्ने र यहाँ तलतिर पनि कोदो रोप्ने। यो चाहिँ मकै धेरै सुकिसकेर यो मकै चाहिँ यहाँ भाँचेर थुपार्नु भएको र यो ढोड काटेर यहाँ कोदो रोप्ने गरिन्छ भने यो चाहिँ मकै त्यति सुकेको छैन। र यो चाहिँ कोदालोले खनेर नै कोदो रोप्ने गरिन्छ, किनकि यहाँ तल मकै सुकेको छैन। र यो चाहिँ सबै ढोड हरियो भए पनि मकै सबै सुकेको छ र यो मकै भाँच्दै हुन्छ। र यहाँ माथि रहेको छ हाम्रो अम्रिसो र यो नेपियर घाँस पनि रहेको छ र अम्रिसोहरू पनि रहेको छ यहाँ माथि। र यसपालि मकै चाहिँ त्यस्तो मजाले चाहिँ आएन, धेरै खडेरीको कारणले गर्दा मकै पनि त्यस्तो राम्रो आएन। र अलिअलि भएको मकै यसरी भाँच्दै हुन्छ यहाँ बडेमाहरू। मुवा पनि हुनुहुन्छ, भिडियो त गर्नै पर्यो नि अब। र यहाँ पनि रहेको छ, यो सबै सुकिरहेको छ मकै। घाम राम्ररी लागिरहेको छ, पानी पनि परेको छैन। र डाँडा काँडामा देख्नुहुन्छ कुहिरो चाहिँ मजाले लागिरहेको छ, तर पनि पानी चाहिँ पर्न सक्दैन। तल तल औलतिर घाम लागिरहेको छ, सायद आज पनि घाम लाग्छ होला मजाले। र अब म जाँदैछु यता जङ्गलतिर, जङ्गललाई बाख्राको घाँस काट्नको लागि। र यो पछाडिको घाँस चाहिँ गाई गोरुलाई काटेर हाल्ने गरिन्छ भने बाख्राको लागि चाहिँ यहाँ तल जङ्गलदेखि घाँस ल्याएर हाल्ने गरिन्छ। र म त्यही घाँस लिनको लागि यहाँ तल जाँदैछु। र यता रहेको छ हाम्रो अम्रिसो, अलिअलि रहेको छ, धेरै अम्रिसो चाहिँ तल रहेको छ। र यो रहेको छ कच्ची बाटो। यो कच्ची बाटो चाहिँ यहाँ माथिदेखि आउने गर्छ। यो बाटो चाहिँ घुम्दै बजार पुग्छ भने यो बाटो चाहिँ, र यो बाटो चाहिँ अलिक तलतिर गाउँसम्म मात्र जाने गर्छ। र यहाँ चाहिँ यसो ढुङ्गा लिन, गोलिया लिनको लागि ट्र्याक्टरहरू हिँड्छन्, कहिलेकाहीँ अलिअलि फाटोफुट्ट बाइक अटो पनि हिँड्ने गर्छन्। र यो सबै रहेको छ हाम्रो जग्गा। यो जुन बाटो कुदिरहेको छ यो बाटो भएको पनि सबै हाम्रो जग्गा पर्दछ। यो चाहिँ चोया बाँस भनिन्छ, जहाँदेखि जुन बाँसको चोयादेखि डोको बुन्ने गरिन्छ। हाम्रो गाउँघरमा घाँस दाउरा मकै बोक्नको लागि डोको बुन्ने गरिन्छ र डालो पनि यही बाँसको चोयादेखि बुन्ने गरिन्छ। साथसाथै मान्द्रो नाङ्लो पनि यही बाँसको चोयादेखि बुन्ने गरिन्छ। र यसलाई चाहिँ भनिन्छ चोया बाँस। यसको चोया चाहिँ राम्रो आउने गर्छ, जुन चोयादेखि हामीहरू गाउँघरमा बार पनि बार्ने गर्छौँ। बार भनेको चाहिँ जहाँ खेती लाइन्छ त्यो खेतीमा गाईबस्तु नपसोस् भनेर त्यहाँ हामीहरू बार लाउने गर्छौँ। र बार चाहिँ यही चोयादेखि बाँस बाँध्ने गरिन्छ, किनकि यो चोया नरम हुने गर्छ यसको चोया, र जसले बाँध्दाखेरि दह्रो बलियो पनि हुने गर्छ। र हामीहरू यसको चोया प्रयोग गरेर बार पनि बार्ने गर्छौँ। र यता रहेको छ सबै हाम्रो अम्रिसो बारी रहेको छ यहाँ माथि पनि। र यता रहेको छ, अब म यहीँ तलतिर गएर घाँस काट्छु अलिअलि, अनि बाख्रालाई लाने गरिन्छ। र यहाँ तलतिर पनि रहेको छ सबै अम्रिसो बारी यहीँ देखिरहेको छ, ऊ तलसम्म तल बाँसगाडी देखिराख्नु भएको छ।
त्यहीँसम्म हाम्रो सबै अम्रिसो बारी पर्दछ। अम्रिसो धेरै हुने गर्दछ। अम्रिसो धेरै भए पनि अम्रिसोको मूल्य पनि कहिलेकाहीँ वर्षमा चाहिँ राम्रै हुने गर्छ, कहिलेकाहीँ चाहिँ अम्रिसोको मूल्य पनि त्यस्तो राम्रो हुने गर्दैन। यसपालि चाहिँ मूल्य राम्रै आएको थियो अम्रिसोको, लगभग प्रति केजी 70-80 रुपियाँ होला यसपालि बेचेको। र अम्रिसोको मूल्य त्यही हाराहारीमा पर्ने गर्छ र 200-250 केजी अम्रिसो हुने पनि गर्दछ, जहाँदेखि राम्रै मूल्य आउने गर्छ। घाँस पनि हुने गर्छ। अनि यो जुन डाक्ला हुन्छ अम्रिसोको, घाँस खाइसकेपछि यो दाउराको रूपमा प्रयोग गर्ने पनि गरिन्छ। र यहाँदेखि माथि चाहिँ हाम्रो हजुरबाको जग्गाको सिमाना पर्दछ। यहाँ पनि ठुलो जङ्गल रहेको थियो पहिले, अहिले चाहिँ यो जङ्गल फडानी भएर यहाँ अलिअलि अम्रिसो लागेको छ। र यहाँदेखि उँधो मात्रै हाम्रो जग्गाको सिमाना पर्दछ। र यति उँभो चाहिँ यो चाहिँ हजुरबाको जग्गाको सिमाना पर्दछ ऊ माथि। र यो माथि बर देखिराख्नु भएको छ, यो पनि हजुरबाकै पर्दछ। र यो माथि बर देखिराख्नु भएको छ, यहाँ चाहिँ हामीहरू पहिला सानो सानोमा पिङ खेल्ने गर्थ्यौँ। यो बरको हाँगा तानेर कहिलेकाहीँ लड्ने पनि गरिन्थ्यो पिङ खेल्दाखेरि, र घरमा दरक पिटाइ पनि हुन्थ्यो हाम्रो। र यहाँ पनि सबै अम्रिसो लागेको छ। यो चाहिँ अर्कैको सिमाना पर्दछ, हाम्रै गाउँघरको दाजुभाइको। र यहाँ तल हाम्रो यहाँ पनि रहेको छ जङ्गल सबै। यो जङ्गल चाहिँ पहिला यो तल रोडले नखाइकन धेरै ठुलो रहेको थियो। यहाँ पनि सबै जङ्गल रहेको थियो। यो रोड नबनाइकन सबै जङ्गल रहेको थियो हाम्रो। र यता उँभो पनि जम्मै जङ्गल रहेको थियो। र यो माथि बाँसघारी देखिराख्नु भएको छ, त्यहाँदेखि उता पनि सबै अम्रिसो रहेको छ, जुन हाम्रो पर्दछ अलिअलि अलिअलि हजुरबाको पर्दछ अम्रिसो। र यता रहेको छ बाँसघारी। र यो बाँस चाहिँ कहिलेकाहीँ बार बार्नको लागि प्रयोग गरिन्छ, जुन गाईबस्तुको लागि तगारो भनेर भन्ने गर्छ हाम्रोतिर। र साथीहरू, अब म घाँस काट्न जानेछु। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने अवश्य लाइक गरेर साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भ्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। छुटौँ है त।